नमस्कार आदरणीय दर्शक श्रोताहरू, म चाहिँ जनजाति महासङ्घ यो एसिया प्रान्तको कार्यशाला गोष्ठीमा अझ जुन शुभ बिहानी सँगसँगै हामी मुस्ताङको यात्रा सुरु गर्छौँ। मुस्ताङमा खास गरी हामी प्लेनमा जाने भनेको प्लेन चाहिँ बिग्रिएर हामीले जुन बुकिङ गरेको प्लेन बिग्रेर काठमाडौँ गएको रहेछ। तसर्थ हामी थल यात्रा, हवाई यात्रालाई छोडेर थल यात्राको लागि गाडीबाट जान्छौँ। जिप भएर एउटा जिपमा चाहिँ यो अहिले नेपालमा भइरहेको जुन बाढी पहिरोको कारणले यो रिस्क्यु, यो एकदमै यो डरलाग्दो जुन बाढी पहिरोले गर्दाखेरि यो जुन माथिल्लो निकायले चाहिँ तत्काल नजानु भनेर हामी नमस्कार हिजोको जुन निर्णय दिन सकेनन्, त्यसैले आज चाहिँ नि एउटा भ्यानमा चारजना मात्रै बस्ने गरी 10वटा भ्यानमा हामी जाँदैछौँ। जुन अब हामी 9 बजी यहाँबाट होटल बाराही पोखराबाट निस्किँदैछौँ। 9 बजी यहाँबाट मुभ हुने हाम्रो टिम सबैजना बिहानीको आफ्नो ब्रेकफास्ट भयो। अब जानलाई हामी सबैजना यहाँ तयार भइसकेको छ। हाम्रो टोलीहरू, यो दाइहरू हामी सँगै जाने हो। मुस्ताङ ट्रिप। यो पोखरा बसाइ चाहिँ होस्, रमाइलो भयो। अब मुस्ताङको लागि अब कुर्दैछौँ। कति अब 9 बजे भनेछ। सबैजना तयारी भयो। ल, मुस्ताङ जानुभन्दा अगाडि यहाँ हाम्रो सरले ब्रिफिङ गर्दै हुनुहुन्छ। यो हाम्रो एकदमै राम्रो राम्रो तर
The team is ready.
Yes, sir.
अनि त्यसपछि उलेरी, ताल अनि छमरङको चाहिँ नि, ओके।
रेमी थियो भने एकदमै छ्यामा छ्यामा हो।
I think almost here, but
briefing हुँदैछ अब मुस्ताङ जानको लागि।
नौवटा मात्रै छ त? ए, यतापट्टि।
Can you give me one more?
एउटा भ्यानमा चाहिँ एकजना मात्रै? टेनमा चाहिँ?
त्यो त्यतिको भयो, त्यस्तै भयो अरे।
ए, ल, ल, ल। तर त्यसमा सामानहरू राख्न सकियो।
होइन, उहाँ दाइको फ्यामिली हुनुहुन्छ अरे, तपाईँसँग कुरा गर्नु।
ए, हो र? ल।
त्यता दाइको थियो दुईजना।
ए, okay, so we have 10 vans.
นั่งฟังกัน โอเค เรามี 10 คนแรก รถคันแรก ฮะ
Van 1. Chatua 1. Chacha.
You think?
Stephen Kitisak Chonga. 2. Giovanni Masla Jackie Butila. 3.
ตุงดา Say slowly and let them also finalize นะ
Okay. 2. Giovanni.
Giovanni.
Masla.
Masla.
Jackie.
Jackie.
Butila.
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 That's one more.
She will be.
Two.
Two.
Two, two.
This is group two นะ
You will be our leader.
3. Kanjana.
Kanjana group 3.
Walika.
ฮะ
Walika. Jatu.
จตุพล
Jatupon. Mangena.
ฮะ
Mangena. Mangena will be the contact person.
โอเคนะ จำไว้นะ นี่กรุ๊ป 3 นะคะ 4 ค่ะ ศรีวิไล
4. Shiwilai. Panitapon.
ปณิตาพร
Chongda.
ฮะ
Chongda.
Chongda Ghale.
Wangel.
คนนั้นเนาะ
Wangel.
So Chongda has requested to have front seat because of motion sickness, okay?
Oh, okay.
Yeah, and Jackie has also requested the front seat, okay? Motion sickness. So,
Ale, be careful.
Ale is handsome and Six, six. Chayut. Nakalin. Nitaya. Kim.
มึงก็หญิงเดียวด้วย
अब हामी मुस्ताङ प्रस्थान हुनु अगाडि यहाँ ग्रुप पिक्चर लिन्छौँ। भ्रमण दलका हाम्रो सम्पूर्ण सदस्यहरू त्यहाँ जम्मा हुँदैछ ग्रुप पिक्चरको लागि। रिमी छावा छावा थुप्रै मुमै। होटल बाहिरको दुई रात बसेपछि अब सबैजना मुस्ताङको यात्रामा ग्रुप पिक्चरपछि सबैजना अगाडि बढे। म पनि अब यहाँ एउटा भ्यानमा चारजना भन्नुभएको छ सरले चाहिँ हाम्रो ग्रुप चाहिँ नि भ्यान नम्बर 9 परेछ। हजुर। म किन अन्त त नि हामी सँगै हो। ए उहाँ दिदी ए ल। अब हामी आफ्नो सरसामानसहित स्कर्पियोमा पस्छौँ होइन सर? अब लाग्ने।
ए, त्यो चाहिँ तपाईँको गाडीले डिसिजन गर्ने है।
यहाँ बस्नेहरूको यो जुन लगेज, म आफ्नो लगेज लिन्छु। अब जाने हो। जाने साइडमा हल्का जुस लिएर जानु पर्ला जस्तो छ। अब जुस लिने। आफ्नो आफ्नो भ्यानमा जाने। तपाईँ नि हो? ए कति नम्बर हो तपाईँको?
हजुर, एक नम्बरमा।
कति? एक नम्बरमा। ल हामी चाहिँ अब मुस्ताङ यात्राको लागि हिँडे।
ใครลืมคืนกุญแจบ้างใคร Who forgot to return the key?
A Key room key room key
अब
วายยิง
चाबी।
मेरो चाहिँ 9 भ्यान, भ्यान नम्बर 10। मेरो त कहाँनिर छ हौ? भ्यान नम्बर 9 त छैन त हौ।
ल दसैँजना आउनु पर्यो साथीहरू।
भ्यान नम्बर 9। या म चाहिँ अलि अप्ठ्यारो हुन्छ, अगाडि बस्छु है त, अप्ठ्यारो हुन्छ। अब यहाँ चाहिँ हाम्रो भयो, हाम्रो 10वटा भ्यानमा जान्छौँ। यसमा सबैजनाको अब तयार भइसक्यो स्कर्पियो 10वटा। हामी चाहिँ 9मा परेको छ, 9। यो म जाने भ्यान चाहिँ यो हो, 6731 भ्यानमा जाँदैछु रातो।
अब मुभ हुन्छु हामी मुस्ताङ। अझ मुस्ताङ बसेर भोलि मुस्ताङमा कार्यक्रम छ। अब हिँड्ने बेला भयो, सबैजनालाई बाई बाई छ। अब यो यात्राको भिडियोहरू म पोस्ट गर्दै गर्छु। ल अब हिँड्नलाई तयार भएँ। ल हाम्रो गुरुजी आउनुभयो त दिदी। ल भेन नम्बर 1 अगाडि होला नि त। ल सबैजना आइसक्यो, अब रेडी भइसक्यो यहाँबाट मुभ हुनलाई। ल अब बसौँ है गुरुजी। ल हामी ल अब मुभ चाहिँ नि को मुभ पहिला हुने हो त्यो चाहिँ। ल भेन नम्बर 1 चाहिँ नि हाम्रो यहाँबाट
हेर्न बाँकी छ।
1 2 हुँदै नि जाने जस्तो छ।
मुभ हो।
1 2 हुँदै जाने रे।
हो र?
ए
हामी त पासै हुने
ला हामी त 9
हामी त 9।
पछाडि एउटा हुने हो
ल
नजाने अरे हाम्रो।
फेरि महासचिव
तपाईँ नजाने?
महासचिव सर चाहिँ स्वास्थ्यको अस्वस्थको कारणले उहाँ।
ए
ल भेन नम्बर 2
नम्बर 2मा त महिलै महिला रहेछ त।
मैले रहेछ भेन नम्बर 2 गयो।
के गरेको त्यहाँ त केटी केटी राखेछ। यहाँ पनि केटी केटी।
Van number 3, van number 4। यस यो ट्रिप रमाइलो होला जस्तो छ। प्लेनले धोका दिए पनि त्यस गाडीमा रमाइलो आरामदायक जाने पर्ने भयो। 5 6
7 7मा को रहेछ?
ओके
7
7 8
8 नम्बर 8 हामी मुभ भयो। ल गुरुजी हामी रमाइलोसँग जाने हो।
हजुर
ल सरहरू बाई बाई, स्वस्थ रहनु होला बिचरा। ल के thank you. अब मुस्ताङ यात्रामा हिँडेँ। कति 10 बजे कति भयो अरे दुई हामी 10 बजे 10 मिनट यहाँबाट हिँडेँ।
10 बज्नु 10 मिनट, 10 मिनट बाँकी
हजुर
बाँकी
छ।
ए 10 मिनट बाँकी, ठिक छ।
9:50
9:50मा हामी यहाँबाट मुभ भए। हाम्रो गुरुजीको शुभ नाम के पर्यो?
मेरो गोपाल आले मगर
ए
के एसी लाउनु भएको छ कि छैन?
एसी लाग्छ
छैन?
ल छ
लाग्छ
ए
ल यति गजबले 10वटा भ्यानमा अगाडि अगाडि
आएको छैन त्यो त ठिक।
अँ आयो आयो आयो।
आयो। अब फर्किनु त अब
मलाई फेरि एसीमा पनि टाउको पो दुख्छ त। नेचुरल वे नै मनपर्छ हौ मलाई।
अहिले अलिकति उता गर्छु
अलिकति ढोका झ्याल
हजुर अँ त्यसो गरौँ है।
अफ गरिदिने
हजुर अफ गर्दा हुँदैन, झ्याल
अब गर्दैन अलिकति।
बिचमा गर्दा ठिकै छ।
झ्याल खोलेर क्या भयो।
यहाँ त ठिकै छ माथि
अहिले त ठिकै छ।
हो।
अहिले ठिकै छ।
माथि हामी कहाँबाट जान्छौँ, कुन बाटो हुँदै?
अहिले अलिक उता गर्छु। हामी बागलुङ हुँदै जान्छ।
ए म बागलुङ अहिलेसम्म गएको छुइनँ। ल आज बागलुङसम्म जाने।
बागलुङ बेनीको बाजरा जाता
बेन बजार हुन्छ।
बेनी गएको छैन म।
बागलुङ हुँदै बेनी पुगेर
त्यति
उसमा चाहिँ के अरे
अहिले यताबाट बागलुङमा पुग्नुपर्छ अहिले।
यताको बाटो अलि अफरोड छ, त्यो भएर बेनीको बागलुङको बाटो।
ए
ए बेनीको बाजरा जाता माया उतै छ नजर।
घान्द्रुक पुगेको छु होइन। म के अरे मुक्तिनाथ जोमसोम त उहिले गाडी नपुग्दै बेला गएको हामी त्यहाँदेखि हामी उसमा थियो।
ए
अहिले त गाडी पुगेपछि गएको छैन।
हजुर चाहिँ नि यो नेफिनको स्टाफ।
स्टाफ होइन, म चाहिँ यो उस गर्नलाई आएको हो क्या, रिपोर्ट उयो गर्नलाई।
ए ए
तर म नेफिन हामी पहिला सँगै काम गर्थ्यौँ।
ए
हजुर
म चाहिँ जनजाति महिला महासङ्घमा काम गर्थेँ।
हजुर
अनि
पहिले हाम्रो भेट भयो कि भएन होला
थाहा भएन त मनाङमा चाहिँ, मनाङमा हाम्रो थिएन हौ प्रोग्राम,
मनाङबाट पहिले मनाङ तल काठ ए त्यो
तर जनजाति महासङ्घ प्रोग्राममा नि हामी जान्थ्यौँ क्या, त्यो भएर देखेको चाहिँ होला।
जनजाति महासङ्घमा आएको थिएँ म। हजुर
हामी अब जिरोबाट अगाडि बढ्यौँ। पोखरा
बढ्यो अझै बढ्दैछ।
बागलुङ बस पार्क आइपुग्यौँ। यहाँबाट यस्तो अझ मौसम यस्तो राम्रो छ। यहाँबाट माछापुच्छ्रे यस्तो राम्रो देखिन्छ, मौसम पनि खुलेको छ। यो सफा पोखरालाई छोडेर अब हामी हेम्जातिर गइन्छ। हरिचोक आइपुग्यौँ हामी। अब यहाँबाट हामी हेम्जा यात्रा सुरु हुन्छ। आजको मुस्ताङ यात्रा 7 घन्टाको हुनेछ। हाम्रो गुरुजीले भनेअनुसार 7 घन्टा हिँड्ने, यहाँबाट होटेलबाट हिँडेको समयबाट हामी 7 घन्टाको यात्रा हुनेछ आज। च्याङ्रा मुस्ताङबाट ल्याएको च्याङ्रा,
सेलसँग चिर्कीको
ओ च्याङ्रा भेडा। अब यो अब दसैँभरि बिक्छ बिक्दैन बिचराहरू।
ल सानो साथीहरू ल आउनुहोस् मुस्ताङ जाउँछ।
मान्छेहरू यहीँ किन्न आउँछ कि क्या?
हजुर, सबै
ए आमा, यस्तो पो रहेछ।
यो तल सहरमा
छानी छानी यहाँ।
हजुर हजुर, बेच्ने ठाउँ यो रहेछ है।
त राख्ने ठाउँ हुँदैन होला।
हजुर,
यस्तो मजाले छानी छानी
यस्तो मजाले भिरमा बसेको क्या, हेर्नु न।
यो त विशेष गरेर हिमालमै बस्ने बाख्राहरू हुन् कि
ए त्यो भएर रहेछ, हेर्नु न
यस्तो भिडमा मजाले चढ्छ।
अँ त्यो
माथि माथि गइरहेछ।
छेउमा
भेडा च्याङ्रा बाब्रे।
तर यहाँ चाहिँ यो भेडा सानाहरू चाहिँ मजाले पाउँदो रहेछ पैसा।
अँ यो त कति महँगो हो।
45, 40।
अस्ति 300वटा हरायो भन्थ्यो त है, पायो?
हाम्रो धेरैमा 30 पुगेछ।
मान्छे समायो के अरे, अब मान्छे समाएपछि त पाउला नि।
ए कतिमा
ए
गाडीमा लिएर त्यो ट्र्याक्टर टिप्परमा लिएर आयो।
अनि च्याङ्रा जति गाडीमा लोड गरेर रहेछ, साहुलाई चाहिँ आफूहरूकै कारमा हालेर ल्याएर आएछ।
अँ
अनि ल्याएर आएपछि यहाँ पोखरामा एउटा होटलमा लगेर छोडिदियो रहेछ।
ए
खाएर बस्दै गर्नु वेटर केटीहरूलाई लगेर राखिदिएछ, बियर सियर खाना दिएर बसालिदिएछ।
ए अँ,
अनि आफूहरू चाहिँ त्यो मरेको च्याङ्रा ततारेर आउँछ भनेर आएपछि भाग्यो भाग्यो गर्दैछ।
अँ
कता गयो थाहै भएन।
पछि समाते एकजना त
समय।
38 लाखको सामान ल्यायो कि मान्छे ठगेको यति आँटा छ
च्याङ्राको मजाले झारे रहेछ।
अहिलेको जमानामा जसले पनि समातिहाल्छ नि। उता लुम्लातिर जानुभयो यहाँबाट होला ए
मुस्ताङबाट झारेको च्याङ्रा,
जुम्ला
सोध्नु।
भेडा च्याङ्रा चाहिँ छानी छानी एकदम किन्ने मान्छेहरू पनि
यहाँ त रुखो त पहाडै आइरहेको क्या।
अँ
भिड भएको छ।
भेडाको मासु त मलाई खान सक्दिनँ हौ, साह्रो गनायो।
धेरै मान्छे मारेको थियो।
अन्त नि सेतीमा आउनु होला, सेती उयो होला।
इचुरी उतै पुग्यो। यहाँ नजिकको एउटा तास पोइन्ट छ क्या, त्यहाँ चाहिँ पिकनिक स्पोट हो।
रमाइलो है ट्राभल गर्नु त कहिले
एकदम हो नि,
होइन, ट्राभल त यहाँ त गाडीमै हो नि।
अँ, सबै देख्न पाइन्छ नि, हो नि।
ठाउँ हेर्न पाउँछ नि त, ठाउँहरू हेर्न।
पहिला हामी के अरे बिरेठा।
हेम्जाको एकदमै राम्रो बाटो हो यो। गाडी हाम्रो अगाडि, आफ्नो गाडी अगाडि अगाडि जान्छ। एकदमै सुन्दर बनेको छ यो बाटो अहिले, 4 लाइनको बाटो। एकदमै राम्रो मौसम छ, जस दिनभरि यस्तो भइदिए हुन्थ्यो।
मुस्ताङ नपुगेका हाम्रो दर्शक श्रोताहरूलाई यो यति राम्रो बाटो भएर जानुपर्छ। मुक्तिनाथ देवीले हामी सबैको रक्षा गरून्। यति राम्रो हेम्जाको बाटो।
म्याम, आफ्नो पासै कहाँ पास कसले बोकेको भनेर।
भेन नम्बर 9, हाम्रो भेन नम्बर 9, हाम्रो 10वटा गाडी यसरी स्ट्यान्ड बाई, एकदमै स्ट्यान्ड बाई यसरी हिँडेछ। माछा पुच्छ्रे बन्नु मात्र धौलागिरी आग्लो। हेम्जाको धानबारी, बाटो कति राम्रो। हेम्जा चाहिँ आलुको जोन, आलु खेती एकदम राम्रो हुने ठाउँ। यो ठाउँ चाहिँ आलु खेतीको लागि एकदमै प्रख्यात छ। हामी धम्पुस कटेर आयौँ। यहाँबाट माछा पुच्छ्रे हल्का देखिन्छ। धम्पुस एरिया।
ए त उनीहरूलाई त मन
हजुर।
हामी नौडाँडा आइपुग्यौँ।
पर्छ नि मलाई त।
गर्मी त्यस्तै है।
गर्मी त्यस्तै, ठाउँ त्यस्तै, के त्यो हुन्छ नि, केले पनि छोड्दैन क्या।
नौडाँडाबाट अब हामी लुम्ले
पहाडहरू हेर्नु यस्तो देखेको जस्तो मनै हुन्छ। तराईमा त त्यस्तै थियो।
पहाडमा चाहिँ
फेवाताल, यहाँबाट बग्ने पानीहरू फेवातालमा जम्मा हुन्छ। यहाँबाट
रहेछ इन्फर्मेसन रहेछ है।
यस्तो राम्रो देखिन्छ फेवाताल। पोखराबाट हिँडेको आधी घन्टा भयो, हामी नौडाँडा आइपुग्यौँ आधी घन्टामा। फेवाताल मजाले देखिन्छ। ल हामी लुम्ले काँडे आइपुग्यौँ।
लुम्ले भनेको हामी पुग्यो अब।
लुम्ले अझै तल हो।
लुम्लिङ कृषि केन्द्र थियो नि होइन,
यहाँ हो कृषि केन्द्र।
एकदमै यो ठाउँ चाहिँ लोकल
यता भइसक्यो। ए
यो एरिया सबै त्यो कृषिकै छ।
कुखुराको मिठो परिकार पाउँछ।
यो एरिया पुरै त्यो कृषिको।
अब हामी पोखराबाट हिँडेको एक घन्टा भयो। घान्द्रुक जानका लागि नयाँ पुल लाग्यो, नयाँ पुल।
र हामी
यहाँबाट चाहिँ घान्द्रुक जाने। अब हामी
नयाँ पुल बजार चाहिँ यहाँ तल हो के अरे, नयाँ पुल यसरी हिँड्दै बिरेठाटी।
हजुर
पहिला यहाँनिर पुरै ट्याक्सी स्ट्यान्ड थियो।
अब यहाँ
यहाँबाट यस्तो गरेर बिरेठाटीमा खाना खाएको थियौँ हामी। त्यसपछि हिँड्दै हिँड्दै दिनभरि हिँडेर गएको, यस्तै दसैँको छुट्टीमा गएको थियौँ क्या।
नयाँ पुलबाट 6 घन्टा सिधै हिँड्नुपर्छ।
हजुर, पानी परेर त्यो दिन प्लास्टिक किनेर उयो गरेर रमाइलो भएको थियो नि।
अन्त गाडी पुगेर त पहिला जस्तो छैन हजुर, तर सबै कुराको पोजिटिभ नेगेटिभ हुन्छ है।
नयाँ फुल बजार। यहाँ मुस्ताङबाट ल्याएको भेडाहरू च्याङ्रा।
यो चाहिँ भेडा।
यहाँ ड्याम पावर हाउसको लागि ड्याम पनि बनेको रहेछ। मूर्ति खोला एकदम बाक्लो घना जङ्गल पनि रहेछ। पर्वत जिल्ला प्रवेश गरे।
अहिले ब्रिज
हामी चाहिँ अब कुस्मा आइपुग्यौँ।
पर्वत जिल्लाको सदरमुकाम,
यहाँ चाहिँ विशेष गरी बम्चीको लागि एकदमै राम्रो छ। कुस्मा बजार पनि 4 लाइनको बाटो एकदम राम्रो छ।
वर्ल्डको सेकेन्ड हाइएस्ट छ।
अहिलेसम्म चाहिँ मौसम एकदम सफा छ, घाम लागिरहेछ। बल्छिङ भन्ने ठाउँ चाहिँ यहाँबाट हल्का देखेछ।
हजुर।
यहाँबाट देखिन्छ कि
अँ है, घरै घर अलिकति देख्यो।
हो, बल्छिङको फुल
त्यहाँ
हजुर, कतिले त त्यहाँनिर नि ब्रेकफास्ट पनि खाँदै गरेको पनि देखेर जस्तो लाग्यो। टिकटकले सबै थाहा हुने क्या।
खास गरी भनेको आगडीको ढिलो हेर्नु
अँ खै त नि, म अब त रोक्दा हुन्थ्यो नि, 1.5 घन्टा भइसक्यो है।
त नि यत्रो समय भयो है।
खै त कसले कोअर्डिनेट गर्ने त? हामी त रमाइलो हुन्थ्यो नि यहाँनिर।
आगडीको गाडी हो, त्यहाँ रमाइलो हुन्थ्यो कि।
यता जाँदा चाहिँ कहाँ कुन बाटो?
यो डाइरेक्ट बेनी पुग्ने बाटो हो कि यता चाहिँ
ए
बागलुङ।
बागलुङ बाटो।
यता चाहिँ कता अरे?
यो बाटो पनि बेनी पुग्ने बाटो हो।
यो यहाँबाट गयो भने हामी कुस्मा, यहाँ बन्दैछ नि
ए अँ,
यो बाटो चाहिँ छोटो छ, यो बाटो अलि लामो छ, तर अफ रोड छ कि यो बाटो।
त,
ए हजुर,
यहाँ कुस बाटो अपग्रेड हुँदैछ।
हजुर,
त्यसको लागि हामी तल बिच बाटो बागलुङ घुमेरै जाने भयो।
यताबाट चाहिँ बाटो राम्रो छ।
सबै गाडीहरू अगाडि अगाडि हिँडेछ। यहाँ अब कालीगण्डकी पुल तरेपछि हामी बागलुङ
बागलुङ जिल्ला प्रवेश,
बजार तरेर जाने हो।
सुरु भयो।
ल, हामीलाई बागलुङ बजारको लागि यहाँ गेट बनाएको छ, गेटले हामीले स्वागत गरे।
Gandaki golden bridge.
golden Golden bridge.
Golden bridge यसको नाम
यहाँ चाहिँ म योभन्दा अगाडि आउँदाखेरि एकचोटि यहाँ वार पार गरेको थियो, मुठी झर्ला जस्तो हुन्थ्यो।
हो नि, कस्तो डेन्जर
गोल्डन ब्रिज यति लामो छ कि मान्छेहरू वारपार भइरहेछ यो गोल्डन ब्रिजमा।
कुनै चिनो हुन्छ कि, तर यो बनेर
अन्त अचम्मै लाग्यो होला यो हाम्रो यो थायाहरू त यस्तो ठाउँमा।
देख्नु पाएन त होला उनीहरूलाई त, कसले त्यो ब्रिफ गर्ने यहाँ यस्तो छ भनेर।
यहाँ मन्दिर जाने बाटो, बागलुङ बजार यहाँ धौलागिरी राम्रो देख्छ है यहाँबाट।
पाहाड पुरै तोरी हुन्थ्यो कि
बागलुङ बजारको सुन्दर
रत्ने चौरो एरिया।
धान यस्तो फलेछ आमा।
बागलुङ पञ्चकोट भन्छ नि, माथि टपमा हुन्छ, माथि डाँडा यो माथि टपमा टुप्पा देख्छ।
हो त्यो मन्दिर होला, पञ्चकोट पञ्चकोट पञ्चकोट। यस्तो पहिरो झरेको रहेछ, पिच थियो यो अस्ति यो आउँदाखेरि।
वासरुमको लागि हामी यहाँ एकछिन रोके, सबै वासरुमको लागि। वासरुमको लागि एकछिन वेट गरेँ हामी। यहाँ चाहिँ नि कोदो पाकिसकेको रहेछ, कोदो अहिले मजाले टिपिरहेछ।
How are you, Piali? Are you okay? My dear friends, आफूले के के खाने हो? Choose one.
ทุกคนเลือกเครื่องดื่ม ของตัวเอง ได้นะครับ ตรงนี้นะ
Choose one.
ल चिसो हो।
Again.
So beautiful landscape.
Okay, thank you. Yeah. It will change after some hours.
मलाई के फाइदा दियो।
अरू पनि कति यहाँ 24वटा होइन?
हाँ?
अरू 16वटा ल्याउनु होइन अर्को okay to have next stop in 1.5 hour.
ngolsu नानीले चाहिँ नि चिसो के।
That's where we will have some snacks, and then we go further for lunch. A bit wider, a better place. 1.5 hour is okay for next stop. That's okay, huh? Huh?
दुईटा नदीको सङ्गम छ के अरे,
ल अब हामी बेनी आइपुग्यौँ।
कुन कुन नदी हो?
काली नदी र के भन्छ म्याग्दी खोला, म्याग्दी र काली।
ए हजुर हजुर, यता काली यता म्याग्दी।
यो म्याग्दी भयो के अरे।
ए खोलाको नाम पो रहेछ है म्याग्दी त।
बेनी बजार आइपुग्यौँ। यो काली त कति काली हो।
साँच्चै कालो कालो छ त पानी त उताको त।
उताको त काली भएर कालै छ।
अँ रहेछ। यो मान्छेले कतिखेर मोबाइल खसाउँछ होला हौ, डर लाग्यो मलाई त उयो पो लाग्यो।
मङ्गल बजार
ए हामी बेनी बजार छिर्यौँ। बेनीको
तुरन्त बिजुली
पहिला माओवादी र नेपाल आर्मीको भिडन्त भएको ठाउँ त यो माथि डाँडा डाँडाबाट त्यो कुनामा हान्यो कि
है
आर्मी ब्यारेक तल कुनामा, माओवादीले माथि डाँडाबाट सेक्यो।
त्यस्तो डेन्जर।
कति मान्छेले खोलाले बगाएर कालीमा हाम फालेर है।
बेनी बजार, बेनीको बजार, बेनीको मूल बजार भएर हामी छिर्यौँ। यहाँबाट केही मिनट हिँडेपछि गलेश्वर पुगिन्छ। बेनी बस पार्क आइपुग्यौँ हामी। अब यो बस पार्क यहाँबाट
बजार पनि सानो त रहेछ साँच्चै। तपाईँले भने जस्तै यता बनाउने ठाउँै छैन हेर्नु न।
छैन।
पुरै पछाडि जङ्गल पाखा।
ए त्यतिर हो।
यो एरियाको, यो पोखरा एरियाको सबै तातो पानी डुब्नलाई त्यहाँ जान्छ कि।
ल हाम्रो पवित्र स्थल गलेश्वर।
यता माथि, यता माथिपट्टि बग्छ हजुर, यहाँबाट यसरी घुमेर यता माथि आउँछ
बाँसखर्क होइन, यता पारी थियो नि,
ल गलेश्वर पनि आइपुग्यो है सोल्टी, गलेश्वर।
हजुर।
यता पारीको सुन्तला बगैँचा भएको, सुन्तला बगैँचा भएको नि।
ए यो होमस्टे भएको उयो माथि
ल गलेश्वर देवीले हामी सबैको रक्षा गर्नु। हामी गलेश्वर कटी मुस्ताङ जाने टोली हो क्या बिचरा गाडी। कस्तो धुलो हो आमा, धुलो
सिसाभित्र त आएको छैन, तर पनि त्यो एलर्जी।
धुलोले हैरान भएन यो धुलोले। र सँगै रहेको छारा कति राम्रो हो।
अब हामी म्याग्दी यो तातो पानी आइपुग्यौँ।
टिप्ल्याङ टिप्ल्याङ
तिप्लाङ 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 आइपुग्यौँ। यहाँबाट केही अलिकति मिनट हिँडेपछि तातो पानी निस्किन्छ होइन।
पछि
एकदम यो क्षेत्रको सबभन्दा डेन्जर भिरहरू। काली नदी कति काली हो यो, डेन्जर बाट, पहाड काटेर बनाएको बाटो।
ओइ
ल हामी तातो पानी आइपुग्यौँ। यहाँ तातो पानी कुण्डा रहेको छ है।
विदेशीहरू जस्तो पो छ त।
विदेशीहरू यस्तो रहेछ।
आम्मा, वाउ, कस्तो दामी होइन। त्यो चाहिँ खिच्नु न भन्नु तपाईँले।
मेरो चाहिँ अझै हल्लाइरहेछ।
त्यहाँले लाइफ चाहिँ जिउँदै जानेछ है।
यो प्राकृतिक तातो पानी कुण्डा यही हो।
यहीँ भ्लगरज्यूले
यहाँ मजाले डुबुल्की खेल्न सकिन्छ। तातो पानी आमा यस्तो ठाउँ छ। र बिचमा काली बोकेको छ। यति ठुलो hotel, hotel natural spring. Kali नदी, तातो पानी कुण्डा, म्याग्दी तातो पानी कुण्डा। यति ठुलो होटेल, होटेल नेचुरल स्प्रिङ। यहाँ होटेलमा चाहिँ बिहा भइरहेछ, भित्र नाच्दैछ। ल खाजाको लागि सबैजना चाहिँ तयार भयो यो तातो पानी कुण्डामा। म पनि अब यहाँ यो भिडियोमा खाजाको लागि तयार भएँ। अब सबैजना खाजा खानको लागि तातो पानीमा। सबैभन्दा सुन्दर झरना रूप्से झरना आइपुग्यौँ।
रुसी झर्ना र।
रूप्से झरना,
नि विदेश फोटो खिच्नु पनि हुन्छ होला।
यस्तो
हेरिहाल्नु।
रूप्से झरना।
विश्वको सबैभन्दा सुन्दर झरना, उत्कृष्ट सुन्दर झरना। मुस्ताङ यात्रामा सबैभन्दा एकदमै डेन्जर यो कालो भिर, बाँदर भिर एकदमै डेन्जर छ। बाटो एकदम साह्रो, तैपनि यहाँ एकदम बसहरू कुद्ने गर्दछ।
हेलो, हजुर भाइ। अँ
बाँदर भिर
हुन्छ भनिदेऊ न। अँ ल स्योर गरिदेऊ। अँ ल कन्फर्म भनिदेऊ न। 10वटा ए 20-25 भने के हो, 20-25 होला। माथि कन्फर्म गर त नत्र। ल मेरो नम्बर देऊ न त है, के उनीहरूको नम्बर मलाई देऊ। ल ल ल
सबभन्दा अप्ठ्यारो बाटो भनेको यही हो।
रहेछ। एकछिन देखि सक्यो।
छ अझै छ, अलिकति लाउनु भयो हुन्छ, अलिक तान्नु कि आएन।
यहाँ चाहिँ अहिले बनाएर रहेछ, बनाउँदै रहेछ।
अँ यहाँ त अहिले बनायो
यहाँ मुटु फुट्ने ठाउँ चाहिँ यही हो।
एकचोटि झन् यो डिलमा त्यतिखेर त साँघुरो थियो, बस यो डिलमा आएर रोकेको, उताबाट गाडी आएर तलको भागै सबै भाँसिएर बस त त्यो अगाडिको भाग त तल।
अब डेन्जर रहेछ साँच्चै।
अँ पछि
यस्तो ठाउँ छ,
म त पचाउनै सक्दिनँ त हौ।
जेसिबीदेखि डोजरले तानेर
यस्तो छ नेपालको बाटो। अब मुस्ताङ जस्तो तीर्थ स्थल छ, बाटो बिच हुन सकिरहेको छैन। यो भौगोलिक विकटता र नेपालको राजनीतिक स्थिरताले गर्दाखेरि यस्तो छ।
बाटो भयो।
यहाँ
गाह्रो नमान्नु है त, फोन रिसिभ गरिहालेँ फेरि। हेलो हेलो, ए हजुर हजुर, म अहिले यता लेती आइपुग्नु लाग्यो। हजुर ए हजुर हजुर, कतिजना हुनुहुन्छ तपाईँ?
यहाँबाट बाटो चाहिँ एकदम राम्रो छ।
ए हुन्छ, कति बजीतिर हिँड्ने भोलि? ए हुन्छ, हजुरको शुभ नाम के भन्नुभयो? ए ल म हजुर हजुर।
हामी घाँसा आइपुग्यौँ, घाँसा चेकपोस्ट। यहाँ चाहिँ सबै गाडीहरू इन्ट्री गर्नु पर्दो रहेछ र हामीसँग त्यो अन्तर्राष्ट्रिय पाहुनाहरू पनि रहेको हुनाले त्यसको टुरिस्ट चेकपोस्टको लागि यहाँ ए क्याबमा टुरिस्ट पर्मिट चेक र प्रहरी कार्यालयमा गाडी इन्ट्री गर्ने छ। प्रहरी चौकी मुस्ताङ घाँसा। नेपालको स्विजरल्यान्ड लेती, मुस्ताङ लेती। अहिले चाहिँ हाम्रो धौलागिरी र
स्विजरल्यान्डै हो र भनेको कि
त यो स्विजरल्यान्ड नै हो।
हुस्सुले गर्दाखेरि धौलागिरी हिमालहरू देखिरहेको छैन, नत्र भने यहाँबाट एकदम राम्रो धौलागिरी हिमाल देखिन्थ्यो। कालो पानी बजार। अब हाम्रो डिनर ब्रेकको लागि यहाँ रोक्ने भन्ने कुरा छ, के हुन्छ अब हेरौँ। मुस्ताङ लेती यहाँ आजको डिनरको लागि।
Here or there, but we split it to save time. Yeah, we can.
डिनरको लागि हामी तयार भयौँ।
4 बजे आइपुग्यो यहाँ।
ओ क्या नाइस, खान्छ खान्छ जस्तो लाग्छ। किचन यो रिसेप्सन।
ल घले गाउँमा म आएको छु कि नै? आएको छु?
उहाँ चाहिँ हाम्रो को सदस्य सर विमल सर मगर, विमल घले।
खाना ल्याइहाल्यो है, अब पस्काउने
खाऊँ न, खाऊँ न।
थकाली खाना।
सलादमा के छ भन्न सोल्टी?
सलादमा यो स्याउ भयो, मुला, गाजर, पापड, गुन्द्रुक, अचार, गाडेको अचार, मुलाको अचार।
कुन्द्रो हो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 आइटम, 14 व्यञ्जन छ।
It's hot butter. Ghee. Be careful, it's super hot.
छुइया छै छैन।
Cheers, guys.
Jomsom यात्रा हामी लेतीमा डिनरपछि जोमसोमको सबैभन्दा चिसो पानी आउने ठाउँ बोक्सी खोला आइपुग्यौँ। यस्तो छ पुरा मरुभूमि। हिमाल पारीको जिल्लामा हामी आज प्रवेश भयो। भर्खरै मात्र कोबाङ, मुस्ताङको कोबाङ कटेर हामी अब मार्फाको पुरानो गाउँ चाहिँ हिँडेर भिजिट गर्दैछौँ। हामी घुम्दा क्रममा अब मार्फा आइपुग्यौँ। मार्फा पुरानो यहाँ मुस्ताङको सबभन्दा मिठो कति हो किलोको? कति? यहाँ यस्तो छ मार्फा, एकदमै यहाँको स्याउ यस्तै फलेसी मुस्ताङको सबैभन्दा मिठो स्याउ भनेको यहाँ मार्फाको भनिन्छ। यहाँ स्याउ बेच्नलाई यसरी राखेको छ, 150 भने किलोको।
कोसेली यस्तो छ यहाँको पहाड। त्यो यिनीहरूलाई अचम्मै लाग्यो।
ภูเขาไม่เห็นเหรอ ภูเขายอดที่เราอยากเห็นน่ะ ไม่เห็นภูเขาเลยว่ะ
बैस यस्तो फलेछ स्याउ, आमामामा हेर्नुहोस् त स्याउ। ए कल्चरल गेट, स्याउ यस्तो राम्रो फलेछ। मने पिमी हुँ स्याउ स्याउ यस्तो फलेछ स्याउ, यस्तो फलेछ स्याउ। यो पुरानो मार्फाको पुरानो गाउँ। स्याउ चाहिँ यस्तो फलेछ, आमामा स्याउ पुरा स्याउ यस्तो अहिलेसम्म टिपे खाएनन्, पुरा रातो छ। घरहरू कस्तो छ यहाँ नि त, थकाली खाजा स्याउ लोकल स्याउ यस्तो फलेछ, आमा आमामा यस्तो फलेछ स्याउ, आमा आमामा स्याउ। यसो खाना हो है स्याउ, मार्फाको स्याउ खान आउनुहोस्। यस्तो छ
केही बुझ्दैन यसले।
यहाँ, यो बोटै ढल्ने गरी फलेछ यहाँ।
บอกไม่หนาวบอกไม่หนาวแต่สื่อนี่ไม่ช่วยด้วยนี่เอ๊ะคนนี้นี่บอกไม่หนาวไม่หนาวอ่ะแต่สื่ออยู่นี่
Marpha क्या राम्रो स्याउबारी मार्फा गाउँमा फल्दैछ, टिप्दैछ।
เอ๊ะ อู้ผักเขาก็สวยมากเลยอ่ะแพงนะควายแค่ไงควาย
स्याउ स्याउ
होइन, हामी त घुम्न आएको, ठिक छ। स्याउ लाने त अब यो आउन पर्ला है।
ए मार्फा गाउँ है, मार्फा गाउँ।
त्यही त नि, भोलि मैले काम सिधेपछि दिइहाल्छ नि।
मणिपेमी।
เขาสร้างบ้านไม่สูงเพราะอากาศมันหนาวเนาะใช่ไหม
स्याउ यस्तो बोडी ढल्ली गरी फलेछ। स्याउ चाहिँ यस्तो फलेछ। आमा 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 आमा, ओ स्याउ स्याउ। यस्तो छ मार्फा गाउँ। हाम्रो टोलीहरू आउँदैछ हुन्छ। यहाँ मलेसिया नानी सोल्टिनीलाई जाडो भए जस्तो छ सर,
जकेट दिउँ न जकेट।
पुरा निलो निलो भयो त।
बुझ्दैन बुझ्दैन अनि नत्र भने त दिनुहुन्थ्यो नि।
त्यही त नि। ए उहाँहरूको मनापेमी यस्तो छ, हेर्नुहोस् त। ढुङ्गै आउला जस्तो छ तर आउँदैन यहाँ।
जे पायो त्यो भन्छ क्या, रोडले गर्दा बिचरा भत्ता बुझ्न भयो।
राम्रो मान्छेलाई पनि मैले खिच्यो है।
तपाईँको भ्लगमा आउने भयो अब।
अँ ल, म चाहिँ बुढै म
हेर्नु त।
जेरिका।
ए ऊ त पारी चाहिँ उजाड छ।
भ्यू पोइन्ट रहेछ।
अचम्म कुरा यहाँ अहिलेसम्म मकै हरियो छ। आसोज अझ 21-22 हो, यहाँ मकै हरियो छ। क्लाइमेट चेन्जले यहाँ यस्तो बनाएको छ। हरियो मकै हेर्नुहोस् त, हरियो मकै। मार्फा गाउँ। यो सोल्टिनीहरूको पोच चाहिँ एकदम खतरा लाग्यो।
เก็บดีๆได้ไหมโอเคไม่ต้องใส่แล้วแม็กไม่กลัวนะ
Marpha गाउँ यस्तो पुरा तलदेखि यहाँ पुरै सवारी हो। हेर्नुहोस् त, यस्तो डर लाग्दो छ। तर हिउँ पर्दाखेरि चाहिँ यो ढुङ्गाहरू कहिल्यै झर्दैन भन्छ, सोद्धाखेरि झर्ला जस्तो छ, झर्दैन। यो मणिपेमीभित्र छिर्यौँ हामी। यस्तो छ। ओहो भेडा, यो सोल्टिनीहरूले चाहिँ मनपेमी मनपेमी हौँ भनेर के छ हौ सोल्टिनीहरू? यो ग्रुपमा सबभन्दा राम्रो यही हो। यस्तो।
यस्तो छ मार्फा गाउँ, पुरा पिच छ मार्फा। र यो यहाँसम्म देखिने सबै स्याउबारी हो, स्याउबारी स्याउ यस्तो छ पुरा भुइँमा खसेको रहेछ। अब हामी जोमसोम आइपुग्यौँ।
हजुर, यहाँबाट मुक्तिनाथ त्यही 1 घन्टा, 1 घन्टा 45 मिनट,
र यहीँबाट अब जोमसोम र
1 घन्टाभित्र पुग्छौँ।
जोमसोम पछि हामी ठिनी जान्छौँ। कति बज्यो? अँध्यारो पनि हुन्छ अहिले।
6 बजे।
निलगिरी
कस्तो मजाको देखेको, टक्क पुच्छर
जोमसोम एयरपोर्ट आइपुग्यौँ हामी। बस्ने भनेको पारी ठिनी। जोमसोम आइपुग्यो अब।
นี่เรียกว่ามุสตังนะคะ पहिला पहिल्यै थियो
जोमसोम स्याउ त आमाम स्याउ यो सबै मार्फाको स्याउ त होला।
होला। आमा है, अघि मार्फामा 150 रुपियाँ भन्दै थियो केजीको,
यतै पनि छ, यहाँ 200 भन्छ, मार्फामा अलिक सस्तो छ।
अब यहाँ म 200,
मार्फामा चाहिँ उसहरू छ के अरे।
कस्तो महँगो।
ल हामी चाहिँ नि आज ठिनी आइपुग्यौँ। गाडीमा यहाँ 6 बजिसकेको छ, ठ्याक्कै निलगिरीको काखैमा छ ठिनी। यस्तो छ ठिनी गाउँ र जोमसोम जोडेको छ। र हामीलाई welcome गर्नका लागि हामी आयौँ अब ठिनी। यस्तो छ। ल यहाँ होमस्टे ठिनी लामाहरूबाट
के गर्नुपर्छ यहाँ? लाइनै बस्ने हामी, लाइनै बस्ने, मेक लाइन, ए लाइन गर्दै भित्र छिर्ने।
हजुर, एकछिन भित्र बस्नु
ए ल,
नमस्कार है सबैलाई।
ल, यसो गर्ने होइन त?
ट्रेडिसनल welcome programme हुँदैछ।
देख्नुभयो कसो गर्नुपर्छ भनेर? हजुर,
सबैजना यतै आउने हो?
अँ
ल
भित्र छिर्नु। Just offer the nature to nature. Just touch and yeah, that's good. Oh, yeah.
बुढो बाजे।
It's okay. Just you do like this. Yeah. This is alcohol.
เธอเห็น ท้องฟ้านั้นไหม
Like this, you know. Yeah, okay. यसो गरी फर्काउनु रे।
You like this?
Thank you.
Put yeah, okay. Hey. नसुटिकन तिमीले यसो गरिदिन्छ।
छिने गाउँको सबैले होमस्टेको
पाहुनाहरूलाई
Will care later.
Okay.
स्वागत गरियो है।
ओहो, thank you. छिनी होमस्टेमा बस्नको लागि ग्रुप बिजन गर्न र सामुदायिक भवनमा जम्मा भएर आउँदैछ।